गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीले नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए, तिनलाई हामीले निरङ्कुश भन्यौँ।
ललिता निवास बालुवाटार प्रधानमन्त्री लेभलमा गएपछि टुङ्गियो। नक्कली भुटानी शरणार्थी प्रकरण केपी ओली र आर्जु देउवा हुँदै शेरबहादुर देउबाको तहमा पुग्नु परेपछि टुङ्गियो। हामीले त्यति बेला नि बोलेका थियौँ, मिलीभगतमा राखेका छन्, केही दिनपछि चोख्याउनेछन्। सुन प्रकरण लगायत हरेक प्रकरण सहमतिमा टुङ्गिन्छ। आज भुटानी शरणार्थी र लक्ष्मी कोइरीको अपराधलाई साटासाट गरियो। यसरी देशमा मिलीभगतमा यसरी भ्रष्टाचार भइराख्दा यो देश समृद्ध छ? आज नेपाली जनताको अवस्था के छ?
लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नुपर्ने थियो भनेदेखि, मन्त्री खानु, सांसद खानुपर्ने थियो भने यो कुरा भन्दिनँ थिएँ, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खरदार सुब्बाको तलुवा चाट्ने प्रचन्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि, लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति।
आज नेपाली जनता एक छाक खानका लागि, एक पेट भर्नका लागि आफ्ना बुढेसकालका सारा छोराछोरी विदेश हुन तयार छन्। बेगरेका भोलिपल्ट श्रीमानलाई बाहिर आउनु परेको छ। बच्चा जन्मिँदा हेर्न पाएका छैनन्, आमा बाउ मर्दा मुख हेर्न पाएका छैनन्। आज त्यो अवस्थामा देशलाई पुऱ्याएर कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, खानेपानी, शिक्षा सर्वत्र क्षेत्रमा लुट मचाइराख्दा नेपाली सचेत जनताहरू एक थरी विद्वानहरू यिनकै पार्टीमा बसेर विद्रोह गर्न सकेका छैनन्।
मलाई चाहिँ के लाग्छ भनेदेखि यो नेपालीले एकपटक भोग्नै पर्ने थियो, यो नियति नेपालीहरूले भोग्नै पर्ने थियो र त्यो नियति हामी नेपालीहरू सबैको कर्मको फल हामी भोग्दैछौँ जस्तो लाग्छ। मैले यो मेरो नितान्त व्यक्तिगत विचार भएको कारणले मेरा विचारसँग कोही असहमत हुन सक्नुहुन्छ र ती असहमत हुने आदरणीय साथीहरूलाई, आदरणीय विद्वान विदुषीहरूलाई पनि म सम्मान नै प्रकट गर्दछु। यो नियति नेपालीहरूले किन भोग्नु पर्थ्यो भन्दाखेरि राजा महेन्द्रलाई भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाललाई नै भारतमा गाभ्ने प्रस्ताव राख्दाखेरि बहुत कूटनैतिक तरिकाबाट राजा महेन्द्रले तपाईँको यो सम्माननीय प्रधानमन्त्री नेहरूज्यू, तपाईँको यो प्रस्तावलाई म सहर्ष स्वीकार गर्छु, तर म पनि सानै भए पनि त्यो देशको राजा हुँ, नरेश हुँ, मेरो पनि एउटा प्रस्तावलाई तपाईँले स्वीकार गर्नुपर्छ, त्यसो गर्दाखेरि बराबर हुन्छ। त्यो मेरो प्रस्ताव चाहिँ के हो भन्दाखेरि तपाईँले राखेको नेपाललाई भारतमा मर्ज गर्ने, गाभ्ने प्रस्ताव मेरो तर्फबाट मैले स्वीकार गरेँ। अब त्यो नेपाल भारतमा गाभिसके पछाडि नाम त त्यही रहने भएन, नाम चाहिँ परिवर्तन गर्नुपर्छ, नाम चाहिँ नेपाल राखौँ भनेर उहाँले राजा महेन्द्रले यो प्रस्ताव राख्नुभएको थियो भन्ने हामीले कतै पढ्यौँ र कतै विद्वानहरूबाट मैले यो कुरा सुने, हामी धेरैले सुनेका होलौँ यो कुरा। त्यस्तो राजतन्त्र, त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लर्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर, पाँडे गाली गरेर, सरापेर हामीले ल्याएको गणतन्त्र हो।
बाहिरले
त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा इन्डो पश्चिमा शक्तिहरूको निर्देशन डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन, लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नुपर्ने थियो भनेदेखि मन्त्री खानु सांसद खानुपर्ने थियो भने यो कुरा भन्दिनँ थिएँ, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खरदार सुब्बाको तलुवा चाट्ने प्रचन्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिने छ, पानीका बोतलहरू तल झारिने छ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडा स्थल बनिरहेको छ। प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडा स्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीले नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए तिनलाई हामीले निरङ्कुश भन्यौँ। तर नेपाल देश खारेज गर भनेर नारा लाउने हिसिला यामी भनेको हिसिला यामी मात्र होइनन्, हिसिला यामी प्रचन्ड पनि हुन्, हिसिला यामी शेरबहादुर देउवा पनि हुन्, हिसिला यामी खड्ग प्रसाद ओली पनि हुन्। तिनीहरूलाई हामीले अग्रगामी देख्यौँ, प्रजातन्त्रवादी देख्यौँ, अनि त्यस पछाडि तिनीहरू जनताका सेवक बने। तर हामीले ती राजाहरूका शालिग तोड्यौँ, फोड्यौँ कि जसले यो देशको रक्षाको लागि धेरै बलिदान गरे, धेरै चातुर्यता प्रकट गरे, धेरै त्याग गरे, तर तिनलाई हामीले अग्रगामी देख्न सकेनौँ। त्यो अर्थमा नेपालीहरूले यो नियति भोग्नै पर्थ्यो, हामी त्यो नियति भोगिरहेका छौँ। अब यहाँ भ्रष्टाचारको सन्दर्भमा यो धेरै बोलिरहनु पर्दैन। पत्रकार मित्रहरूलाई त भ्रष्टाचारको बारेमा हामीलाई भन्दा बढी तथ्य, तथ्याङ्क, सूचाङ्क डिजिटली उहाँहरूले हेर्नुभएको छ।